नमस्कार, म आज यहाँहरूलाई चायापोतोको समस्याको बारेमा आज जानकारी दिन गइरहेको छु। सबै मानिसलाई सुन्दर देखिने, सुन्दर हुने चाहना हुन्छ, तर कतिपय मानिसहरूको छालामा चायापोतोको समस्याले गर्दाखेरि मानिसको रूप नै कुरूप बनाइदिएको हुन्छ र जसले गर्दाखेरि मानिसहरू धेरै चिन्तित भएको, धेरै तनावमा आएको हामी पाउँछौँ र त्यसको कारणले गर्दाखेरि उहाँहरूले जथाभावी बजारमा गएर क्रिमहरू किन्ने अनि लाउने गरेको हामी पाउँछौँ, जसले गर्दा छाला राम्रो हुनुभन्दा अझै बिग्रिँदै पनि गइरहेको हुन्छ। धेरैको छाला त झन् पहिलाको भन्दा कालो भएको पनि हामी पाउँछौँ र त्यस्तो खालको समस्या, त्यस्तो खालको कम्प्लेन लिएर क्लिनिकमा धेरैजना आउनुहुन्छ। जब हाम्रो छालामा मेलानिन पिगमेन्ट चाहिँ बढी सक्रिय हुन्छ, त्यस अवस्थामा चाहिँ छालाको रङ चाहिँ सामान्यभन्दा कालो अथवा गाढा हुन्छ। त्यस अवस्थालाई हामी चायापोतो भन्ने गर्दछौँ र यसले महिलालाई शारीरिक रूपमा केही पनि गर्दैन, तर मानसिक रूपमा यसले धेरै महिलाहरूलाई चाहिँ पीडित बनाएको हुन्छ, धेरै समस्यामा पारेको, तनाव दिएको पनि हामी पाउँछौँ। अब यो के कारणले गर्दा हुन्छ भन्नुहुन्छ भने यसको प्रमुख कारण सूर्यको किरण नै हो। तर त्यसका साथसाथै जब महिलाले एउटा बच्चालाई जन्म दिन्छन् त्यस पछाडि विभिन्न हर्मोनल चेन्जेसहरू हुन्छ, त्यो कारणले गर्दा पनि महिलाको अनुहारमा चाहिँ चायापोतोको समस्या हुन्छ। उमेर बढे सँगसँगै अलिकति जति उमेर ढल्किँदै जान्छ त्यति छालामा चाहिँ यस्ता चायापोतोको समस्या, दागहरू, धब्बाहरू चाहिँ आउने हुन्छ। विभिन्न गर्भनिरोधक सुई अथवा चक्कीहरूको प्रयोगको कारणले गर्दाखेरि पनि महिलाहरूको चाहिँ छालामा चाहिँ हामी चायापोतोको समस्या हुने गरेको हामी पाउँछौँ। अब हामी चायापोतोको समस्यालाई कसरी कम गर्न सक्छौँ भन्दा प्रमुख यसका थुप्रै उपायहरू छन्, जसमध्ये सबैभन्दा प्रमुख त हामीले सूर्यको किरण डाइरेक्ट सम्पर्कबाट हामीले अलिकति टाढा रहनु पर्यो, आफ्नो छालालाई सूर्यको हार्मफुल रेजहरूबाट प्रोटेक्ट गर्नु पर्यो। बढी से बढी हामीले पानीको प्रयोग गर्ने, आफ्नो छालालाई सधैँ स्वस्थ र सुन्दर राख्नको लागि विभिन्न मोइस्चराइजिङ क्रिमहरूको प्रयोग गर्न सकिन्छ। त्यसका साथसाथै यदि छाला धेरै कालो नै भएको छ भने चाहिँ तपाईँले योग्य होमियोपेथिक चिकित्सकसँग सम्पर्क गरेर पनि आफ्नो चायापोतोको समस्यालाई समयमै हल गर्न सक्नुहुन्छ र अझ आफ्नो छालालाई बिग्रिनबाट जोगाउन सक्नुहुन्छ। यदि यहाँहरूमा पनि त्यस्ता समस्याहरू छन् भने यहाँले मलाई सम्पर्क गरेर चायापोतोको समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।